सुन्नुहोस् त, एउटा सुनको औँठी चाहिएको छ। मलाई सुनको औँठी चाहिएको छ, कृपया हेर्नुहोस् न, एकदम जरुरी छ।
यति हो सुनको औँठी त, यी अरूहरू कच्चा हुन्।
कतिमा दिनुहुन्छ?
कति भनौँ र? साँच्चै भन्नु हो भने मेरो यो औँठी बेच्ने इच्छा छैन।
किन?
उफ, त्यो एउटा लामो कथा छ, एकदम करुण। जाओस् त्यो कुरा। यो औँठीको सुन इउँ र परिश्रम गरेर जम्मा 85 रुपियाँ मात्रै हो हुन त, तर म 300 रुपियाँभन्दा कम्तीमा बेच्न सक्दिनँ। चाहे तपाईँ नकिन्नुहोस्।
आम्मामामाम, 85 रुपियाँको औँठीलाई 300?
महाशय, तपाईँलाई यो औँठी चाहिएको नै छ भने, अर्थात् लिनुहुन्छ भने भन्नुहोस्। म त्यसो भए त्यो कथा भनेर मनको भार हल्का गराउँछु, होइन भने व्यर्थैमा सुकिसकेको घाउ किन कोट्याउनु?
भन्नुहोस् पहिले, तपाईँ शङ्का नगर्नुहोस्। यदि यो औँठी त्यति रहस्यपूर्ण र दामी छ भने म 300 रुपियाँ दिन पनि तयार छु, चाहे आधा रातै बितोस्।
प्राण गएपछि पनि चिहानभित्र समेत साथै राख्न योग्यको यो औँठी। हुन त मैले नबेच्नु पर्थ्यो। म बेच्ने पनि थिइनँ, तर आज ऋणको लिखाले टुप्पी ढाकिसकेपछि मैले यो तुच्छ काम गर्नु मलाई कर लाग्यो। नत्र कसैलाई कुनै चर्को भन्दा चर्को दाममा पनि यो प्यारो औँठी बेच्ने थिइनँ, न त यो बितेका कुरा कसैलाई सुनाउने थिएँ। हवस् त, सुन्नुहोस्, कति वर्ष अगाडि यो पसलमा पिताजी हुनुहुन्थ्यो। म उहाँको एकमात्र सन्तान थिएँ। त्यसबेला म हुन सक्छ 15 सालको थिएँ, 9 किताबको विद्यार्थी। तर यो सब गन्थन गरेर म तपाईँको समय व्यर्थ नष्ट गर्न चाहन्न। छोटोमा भन्छु, म बुद्धिमायालाई प्रेम गर्थेँ। एक दिन बुद्धिमायाको 15औं जन्मदिनको चिरस्मरणीय शुभ दिन मैले एउटा पत्र पाएँ। हिटीको हावाघरमा बोलाइ पठाएकी थिइन्। म खुसी हुँदै त्यहीँ गएँ। यो बताउन भन्दा अघि मैले पितालाई छलेर यो औँठी साथमा लगेँ भन्ने तपाईँले बुझ्नुभयो होला। म चोर्न समेत सक्थेँ प्रेमको नाममा। झमक्क साँझ परिसकेको थियो। मैले बुद्धिमायालाई यो औँठी तिनको सुन्दर कोमल अनामिकामा लगाइदिएँ। त्यो सम्झनाले आज पनि रोमाञ्चित हुन्छु। अस्तु, कति बेर आत्मविस्मृति भएर बुद्धिमायाले भनी,
यो औँठी मरे पनि बिलक गराउने छैन।
औ त्यो पानी हिटीमा बेलुकै पछि पूजा गरिने कालीनागको बत्तीतिर हेरेर कसम खाइने त्यो दिनको सम्झना कण कणमा अणु परमाणुमा खाँदिएको छ यो औँठीको। त्यो बेला म मस्त जवान थिएँ भन्ने सम्झेर मलाई माफ गर्नुहोस्। एक सातापछि पिताज्यूले औँठी हराएको चाल पाउनुभयो। म माथि शङ्का पनि गरी छाड्नुभयो। तर चोर लरतरो थिएन। म निरपराध झैँ चोखो भएर बाँचे। म मामा माइजूसित पाठशालाको शीतकालको लामो छुट्टी बिताउन नेपाल गएँ। बुद्धिमायादेखि टाढो भएँ।
तिमीलाई कस्तो के छ, केही खबर नै पठाएनौ। मनभित्र हुरी चल्छ, सन्चो बिसन्चोको चिन्ता लाग्छ। तिमीलाई कस्तो के छ? रातमा त सपना राम्रै देख्छु, त्यस्तो केही छैन जस्तो लाग्छ। रातमा त सपना राम्रै देख्छु, त्यस्तो केही छैन जस्तो लाग्छ। कस्तो फुर्सदै छैन तिमीलाई, कस्तो फुर्सदै छैन तिमीलाई, दुई चार कुरा लेख्न नपाउने। तिमीलाई कस्तो के छ? दिनमा त कल्पना राम्रै गर्छु, जसो तसो मन बुझाउने गर्छु।
दिनमा त कल्पना राम्रै गर्छु, जसो तसो मन बुझाउने गर्छु। कस्तो माया छैन तिमीलाई, कस्तो माया छैन तिमीलाई, एक पल पनि याद नआउने। तिमीलाई कस्तो के छ केही खबर नै पठाएनौ, मनभित्र हुरी चल्छ सन्चो बिसन्चोको चिन्ता लाग्छ। तिमीलाई कस्तो के छ।
2 महिना उहाँ बसेर म घर फर्केँ। सम्झन्दा पक्का नफुटेर आउँछ महोदय। पिताज्यू र अरू आफ्ना सम्बन्धीहरूले मेरो बिहेको बन्दोबस्त मिलाइसकेका रहेछन्। म आउनु मात्र बेर थियो। मान्दै मानिन, जिद्दी गरे, अझै पढ्छु भने। बुद्धिमायाका निम्ति मैले मझै प्रेमीबाट हुन सक्ने प्रेमको बचाउ गर्दै विरोध गरे। पिताज्यूले बन्दोबस्त गर्नुभएकी केटीसँग विवाह गर्दिन भने।
नकुल, तेरो बिहे यति छिटो गरिदिने मलाई केही हतार थिएन। त नेपाल छँदा एकजनाको मुखबाट एकजना बुद्धिमाया भन्ने तामाङनी केटीसित लसिएको छस् भनेको सुने र पो कुलको नाम बचाउन तेरो बिहे गरिदिँदैछु, बुझिस्?
मरिसकेको भए पनि मैले झोक्किएर सोधेँ।
कसले भन्नुभएको र तपाईँलाई?
यसले देखिस्, यसले।
ओह महाशय, साँपको विषालु आँखा जस्तो यो औँठी पिताज्यूको हातमा थियो। अन्त 2-3 साता मैले उहाँलाई अनुहार देखाउन सकिनँ। कसरी मैले बुद्धिमायालाई तिनको जन्मदिनको उपहारमा दिएको यो औँठी उहाँले पाउनुभयो त्यो जान्न सकिनँ। मेरो विवाह भयो सुभद्रासित। मेरो विवाह हुन साथ अर्थात् मैले मेरो हृदय भइसकेकी बुद्धिमायालाई जबरजस्ती चुडाएर फ्याँक्न साथ दुर्भाग्य झैँ रिसाउनु भएका पिताज्यू भाग्यदेव झैँ मायालु हुनुभयो।
सुभद्राको चालचलनले मलाई बुद्धिमाया सपनाकी सुन्दरी जस्तै गराइदियो। तर यो औँठी विपना नै भएर उसको औँलीमा बस्यो, किनकि पिताज्यूले यो औँठी दिनुभएको थियो। म पनि त पिताज्यूकै बुहारीलाई यो औँठी दिन चाहन्थे, होइन महाशय?
हो।
तर बुहारी भई सुभद्रा। अरू लोग्ने झैँ सुभद्राको विश्वास पाउनलाई मैले बुद्धिमायाको चर्चा उसलाई भने, केही लुकाइन, ढाँटिन। सुभद्रा दुखित भई। ऊ बुद्धिमाया जस्तै हाडमासुले बनेकी थिए। बिहे गरे पनि मैले पढ्न जारी राखेँ औ प्रवेशिका परीक्षा पनि दिएँ। अन्तिम परीक्षा दिएर म सिधै घर पुगेँ। जब म ढोकामा पुगेँ, साधारण गुन्यु चोलो लगाएकी बुद्धिमाया मेरो कोठाबाट बाहिर निस्किन्। अँध्यारो मुस्कुराहटले दाँत लुकाएर नमस्कार गरिन् अनि गइन्। मैले तिनको नमस्कारको उत्तर दिनु त के, छक्क पर्ने समय पनि पाइनँ। पछि सुभद्राले बताइन्, पिताज्यू खरसाङ जानुभएछ र मौका पाएर उनले बुद्धिमायालाई बोलाएर जबरजस्ती ल्याइछन्। मैले सुभद्राको औँलीमा हेरेँ, त्यसमा यो औँठी थिएन। माया उठ्यो, अन्तरमा लुकेको प्रेम रोइ उठ्यो। मेरो बिहेको 2 वर्ष पनि नहुँदै पिताज्यूको देहान्त भयो। घरको यो पसलको जिम्मा मेरो लाटो थाप्लोमा बज्रियो। एक कुरा, मैले परीक्षा जो दिएथेँ असफल नै भएछु। बुद्धिमायाको सरापले आँसु पनि कठोर भएझैँ लाग्यो। केही पछि सुभद्राले मलाई छुरी दिई।
सुभद्रा, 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 सुभद्रा।
आफू चाहिँ नानी जन्मेको केही घण्टापछि नै स्वर्ग भई। साँच्ची कति बालकको जन्मपछि उसकी आमाको मृत्यु टाँसिएको होला। त्यो नानी कुमारी आज 16 वर्षकी भएकी छ। ऊ कन्या पाठशालामा 10 किताब पढ्छे। मैले उसलाई सानी आमा ल्याइदिइनँ। पोहोर 9 किताबको वार्षिक परीक्षामा सबलाई उछिनेर प्रथम भएकोमा कुमारीलाई उसकी गुरुमाले निजी तर्फबाट एउटा बहुमूल्य इनाम पनि दिइन्, यही औँठी। बुद्धिमाया गुरुमा काम गर्छिन् आजकल, अझै कोहीसित गएकी छैनन्। 18 वर्ष अघि तन्नेरी छँदा उपहार दिएको यो औँठी बुद्धिमायाले मेरी छोरीलाई दिइन्। तर यो औँठी छोरी कुमारीले लाउनु मलाई कत्रो ठुलो पाप। कालीनागको कसम कता जान्छ। मैले यसकारण छोरीलाई यसको सट्टामा अर्को औँठी बनाइदिन्छु भनेर यो बेच्न राखेको हुँ। हुन त यो बेच्न योग्यको चिज होइन, लाख रुपियाँ नै पाए पनि। फेरि पसलको अवस्था बिग्रेकोले नबेची पनि भएको छैन। सके त बुद्धिमायाकैमा पुगे असल हुने थियो।
त्यसै कथेर भनेको कथा पनि पत्याउने। कस्तो हुस्सु, कस्तो हुस्सु, कस्तो हुस्सु, साँच्चै साँच्चै ठान्यो।